राष्ट्रिय स्वतन्त्र पार्टीको असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा हुने प्रथम राष्ट्रिय महाधिवेशनका लागि तयारी तीव्र बनाइएको छ। भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा उद्घाटन समारोह आयोजना गर्ने तयारीसँगै संरचना निर्माणको कामलाई तीव्र पारिएको हो। उद्घाटन सत्रका लागि जर्मन प्रविधिमा आधारित आल्मुनियम संरचनायुक्त डोम निर्माण गरिनेछ। डोमको छानो विशेष वाटरप्रुफ टेन्साइल फेब्रिकबाट तयार गरिने र जसले घाम, पानी र हावाको प्रभावबाट सहभागीलाई सुरक्षित राख्ने जनाइएको छ। करिब 3000 वर्ग मिटर क्षेत्रफलमा 3वटा डोम जोडेर एउटै विशाल हल निर्माण गरिनेछ। उक्त संरचनाभित्र एलईडी स्क्रिन, पंखा, कुलर तथा कुर्सी व्यवस्थापनका लागि पर्याप्त स्थान रहनेछ। महाधिवेशनमा सहभागी तथा आगन्तुकका सवारी साधनका लागि केन्द्रीय बस टर्मिनल क्षेत्रमा पार्किङ व्यवस्थापन गरिनेछ। रास्वपाले उद्घाटन सत्रमा राष्ट्रिय राजनीतिक दलका शीर्ष नेताका साथै छिमेकी मुलुकका प्रतिनिधिलाई समेत आमन्त्रण गरेको जनाएको छ। महाधिवेशनको बन्द सत्रमा करिब 3000 प्रतिनिधि सहभागी हुने जनाइएको छ।
यो महाधिवेशनको प्रतिनिधिहरू करिब 2500 देखि 3000 हुने अनुमान छ। यो रजिस्ट्रेसन आज चलिराखेको छ र त्यो बाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। हरेक जिल्लाबाट एकजना पर्यवेक्षक र प्रदेशबाट 3जना पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। र त्यसै गरी
पहिलो पटक हुन लागेको रास्वपाको महाधिवेशनमा नयाँ कार्यसमिति समेत चयन हुनेछ, जसका लागि नेताहरूको निकै रस्साकसी हुने देखिन्छ। विभिन्न पार्टीसँगको एकीकरण र नेता व्यवस्थापन नै रास्वपाका लागि मुख्य चुनौती छ। नेता व्यवस्थापनका लागि पार्टीको केन्द्रीय पदाधिकारीको संख्या 19 सदस्यीय हुने भएको छ। विधान संशोधन गर्दै रास्वपाले वरिष्ठ नेतासहित 19 सदस्यीय पदाधिकारी बनाउने निर्णय बिहिबार बसेको सचिवालय बैठकले गरेको हो। विधान संशोधन गर्दै एक वरिष्ठ र एकजना सहमहामन्त्री थपेर 19 सदस्यीय बनाउने निर्णय भएको हो। यसअघि सहमहामन्त्री 4 जना र वरिष्ठ नेताको व्यवस्था थिएन। अब सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, 1 महिलासहित, महामन्त्री 2, सहमहामन्त्री 5, 1 महिलासहित, प्रवक्ता 1, सहप्रवक्ता 3, 1 महिलासहित, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, 1 महिलासहित राखिएको छ। विपिन आचार्य नेतृत्वको विधान संशोधन समितिले 16 जना मात्रै पदाधिकारी रहने प्रस्ताव गरेको थियो। रास्वपाले केन्द्रीय समितिको संख्या पनि बढाउने भएको छ। 151 सहित 7 प्रदेशका सभापति पदेन हुने गरी 158 सदस्यीय बनाउने निर्णय भएको छ। यसअघि रास्वपाको केन्द्रीय समितिको संख्या पदेन सहित 129 सदस्यीय रहेको थियो। रास्वपाले आगामी राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट प्रक्रियामा विशेष व्यवस्था गरेको छ। पार्टीको केन्द्रीय संगठन विभागले मध्य प्रदेशका 7 जिल्ला पर्सा बाहेक र अन्य प्रदेशका निर्वाचन हुन नसकेका जिल्लाहरूका लागि प्रतिनिधिको विशेष व्यवस्थापन सम्बन्धी कार्यविधि पनि सार्वजनिक गरेको हो। रास्वपाको महाधिवेशनबाट केन्द्रीय समितिका लागि निकै पेचिलो प्रतिस्पर्धा हुने देखिन्छ। सभापतिमा रवि लामिछानेको विकल्प नभएको नेताहरूले बताइरहेका छन्। महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई नै सर्वसम्मत नेतृत्व दिने तयारी भइरहेको छ। अहिलेसम्म रविको प्रतिस्पर्धी कोही देखिएको छैन।
पार्टीको महाधिवेशनमा समय अगावै आवश्यकताभन्दा बढी अलिकति प्रचार प्रसार भएको हो कि भन्ने जस्तो कुराहरू पनि आएको थियो। त्यसो नगरिकन पार्टीलाई सौहार्दपूर्ण रूपमा एक ढिक्का राख्नको लागि सबैको योगदान महत्त्वपूर्ण हुने भएकोले पार्टीको निर्वाचन आचार संहिताभित्र रहेर सबै सदस्यहरूलाई आफू प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको छ।
वरिष्ठ नेता पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई नै बनाइनेछ। उनको प्रतिस्पर्धी पनि कोही देखिएको छैन। तर अन्य पदका लागि भने नेताहरूको निकै रस्साकसी देखिएको छ। सामाजिक सञ्जालमा उम्मेद्वार बनेको घोषणा नेताहरूले गर्न थालेका छन्। रास्वपामा विभिन्न पार्टी र समूहबाट प्रवेश गरेकाहरूलाई समेत केन्द्रीय समिति र पदाधिकारीमा समेट्नु पर्नेछ। यतिबेला बालेनको टिम पनि रास्वपाभित्र बलियो पकडका रूपमा देखिएको छ। सर्वसम्मति नयाँ कार्यसमिति बनाउने नेताहरूले बताए पनि चितवनको गर्मीमा नेताहरूको उम्मेदवारीले महाधिवेशन झनै गरम हुने देखिन्छ।